नारदजी महाराज एक दिन माता अनसुयाकोमा यहाँ आउनुभएको हुन्छ, भनेको ऋषि अत्रिको घरमा आउनुभएको हुन्छ अतिथिको बनेर स्वरूपमा। अनि खुब सेवा गर्छिन् अनसुयाले, अत्रिकी पत्नीले। प्रसन्न बन्छन् नारद अनि जान्छन् कैलाशतर्फ। माता पार्वतीले पनि खुब स्वागत अभिवादन गर्नुहुन्छ, अभिनन्दन गर्नुहुन्छ। नारद खुसी हुन्छन्। कस्तो लाग्यो त तिमीलाई मेरो यो प्रसाद भनेर पार्वतीले सोधेको। नारदले मौका पाएका भनिहाले कि सबै त राम्रो लाग्यो कि धेरै मिठो लाग्यो, तर अलि अनसुयाको जस्तो चाहिँ भएन। तुलना गर्दा त कहिले कसैको कसै जस्तो हुँदै हुँदैन। फेरि त्यहाँबाट नारायण नारायण गए ब्रह्मलोकतर्फ। ब्रह्माणीले पनि खुब सेवा गरिन्। अन्तिममा त्यही भने फेरि सबै त राम्रो कि माता अनसुयाको चाहिँ हातै मिठो होला कि भनेको। अब नरमाइलो लाग्यो उनलाई पनि, छटपटी सुरु भयो हेर्नु। अर्को राम्रो भयो भने कतिपय मान्छेलाई छटपटी हुन्छ हेर्नु, एकदम प्रतिस्पर्धामा हुन्छ मान्छे, उसको भन्दा राम्रो चाहियो जे पनि। त्यस्तो भयो भने सुख कहिले हुँदैन। फेरि अर्कोलाई प्रतिस्पर्धामा बाँच्न थाल्नुभयो भने सुख कहिले हुँदैन। जिन्दगी प्रतिस्पर्धा होइन, न जित्नु छ कसैलाई न हराएर हाँस्नु छ, यही हो मन्त्र मस्तीले जिन्दगी यदि बाँच्नु छ। खुसीसँग बाँच्न चाहने हो भने प्रतिस्पर्धा छोड्नुपर्छ, खुसी मिलिहाल्छ। न जित्नु छ कसैलाई, न हराएर हाँस्नु छ, न कसैलाई जित्नु छ न कसैलाई हराउनु छ, आफ्नो मस्तीमा बाँच्ने हो। बेचेन बनाइदिए नारदले। तर यता तिनजनै देवीहरूको अब बैठक बस्यो, के गरौँ हौ, हामीभन्दा खतरा आइछिन् त उता भनेर। त्यसलाई त पछार्न पर्यो, खुट्टा त तान्न पर्यो। भ्यागुताको महासभा हुने भएछ कि भिनाजु अमेरिकामा, नेपालबाट पनि भ्यागुताहरू लिएर जान पर्यो। अब प्रतिनिधि त कोही चाहियो, को जान्छ भनेको अकबिन्द आचार्य अगाडि आयो, म जान्छु, म एकदम यो गङ्गटा भ्यागुता सबका बारेमा मलाई जानकारी छ। हेर्नु, गङ्गटाको महासभामा अकबिन्द आचार्य गङ्गटा लिएर जाने भयो अमेरिका। सबैतिरका देशका भेला भए, नेपालबाट डाइरेक्ट छैन, दिल्ली गएछन्। यहाँका दुई चारवटा गङ्गटा बटुलेर नि त पूर्वदेखि पश्चिमतिरको, पाकिस्तानको पनि आयो, भुटानका पनि दुई चारजना त्यहाँ भेला भए, इन्डियाको पनि प्रतिनिधि जो गङ्गटा लिएर प्रतिस्पर्धामा जाँदैछन्। बिर्कै नलगाई लगेछ बाकसमा, अब गङ्गटा अडिएला नि त। अनि बङ्गालीले सम्झाउँदो रहेछ अकबिन्दले, ऐ थुन न थुन तेरो बन्द गर क्या बाकस, नत्र सबै भाग्ला नि गङ्गटातिर। उहाँ अमेरिका पुग्दा के बाकस देखाउँछस् तैँले प्रतिस्पर्धामा भनेको नेपालको गङ्गटा हो, भाग्दैन, कहाँ भाग्छ, बङ्गाली हो र यो भन्छ। अरे गङ्गटा त गङ्गटा हो भाइ, बङ्गाली होस् कि नेपाली होस् भन्यो उसले। होइन भाग्दैन भाग्दैन नेपाली गङ्गटा भन्छ। फेरि यो बस होइन, झ्याप्पा ब्रेक लगाएर थप्पक्क ओर्लेर भाग्न पनि मिल्दैन। कति मान्छे त यस्ता चढ्छन् प्लेनमा भाइ, जसले गङ्गटै देखेको हुँदैन, एकपल्ट गङ्गटा देख्यो भने आत्तिन्छ, त्यसको चक्करमा कहीँ प्लेनमा दुर्घटना नहोस्, त्यस कारण बन्द गर्न भनेको होइन, पर्दैन पर्दैन, नेपालको गङ्गटा हो क्या भन्छ। ल त्यसो भन्दा भन्दै त्यत्तिकै खाली डब्बा नै हालेर गयो। उहाँ पुग्यो, पुगेपछि त बडा जिज्ञासा भयो सबैलाई, यसले त बट्टै बन्द नगरिकन ल्याइ पुर्यायो। भारतको पहिलो पाली रहेछ, भारतले भने पहिले त नेपालकै भाइलाई दिइहालौँ, हेर्नुहोस् रोटी बेटीको सम्बन्ध जो छ भनेर दिइहालेछ। अनि भने एउटै कुरा बडा हामीलाई जिज्ञासा छ, त्यही भएर पहिलो नम्बरमा उसलाई हालेको कि बिर्कै नलगाए पनि यहाँ कसरी आयो यो बताइदिन पर्यो भनेको उसले नेपालको गङ्गटा हो त्यही भएर आयो भन्छ। फेरि अरे यो डाइलेक्ट त पुरानो भइसक्यो, नयाँ कुरो भन न केही। हाम्रो त बिर्को लाउँदा पनि कतिवटा भागेछन्, 10वटा लिएर आएको, दुईवटा मात्रै छ, सबै अरू निस्केछन् 8वटा, दुलो पारेर छेडेर कताबाट भागे भागे। तिमीले त बिर्कै नलगाई ल्याएको 10वटामा 10वटै यहाँ आइपुग्यो भनेपछि के कारण छ बताउनु भनेको नेपालको गङ्गटा हो भन्छ। फेरि त्यही भएर भन्यो। विशेषता बताउनु त के छ भनेको एउटा गङ्गटा माथि गयो भने चारवटा गङ्गटाले मिलेर हात र खुट्टा तान्छन् अनि कहिले निस्किनै सक्दैन बाहिर भनेर उसले उत्तर दिन्छ। त्यही भएर नेपालको गङ्गटा हो। स्थिति त्यस्तै छ हेर्नु झन्डै हाम्रो समाजमा, एउटा कोही माथि गयो भने चारवटा गङ्गटा मिलेर तान्न थालेपछि कसरी निस्कियोस् त त्यो चार दिवारीबाट बाहिर, बाहिर निस्किनै सक्दैन। यी देवीहरूलाई बडा पीडा भयो, तिनको त खुट्टा तान्नै पर्छ भनेर निर्णय भयो। हेर्नु, खुट्टा तान्न कसलाई पठाउने भनेको आफ्नै श्रीमानलाई पठाउने। बुद्धिमान श्रीमतीले आफ्नो स्वामीलाई राजा बनाउँछिन् अरे, अनि स्वयं महारानी बनेर राज गर्छिन् अरे। मूर्ख श्रीमतीले आफ्नो स्वामीलाई दास बनाउँछिन् अरे, अनि दासकी श्रीमती को हुन्छ भन्नु त, दासी भइन त, अनि आफै दासी बनेर जिन्दगी घसिड्छिन् अरे। त्यस्तो हुन्छ हेर्नु।